ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल बैशाख 9 गते सोमबार, तदनुसार 2019 अप्रेलको 22 तारिक बैशाख कृष्ण पक्ष तृतीया तिथि दिउँसोको 1:50 रहनुहुनेछ। उपरान्त चतुर्थी तिथि लाग्नुहुनेछ। अनुराधा नक्षत्र साँझको 7:15 उपरान्त ज्येष्ठा नक्षत्र व्यातिपात योग बिहानको 5:50 उपरान्त बरियान योग। भवकरण आनन्दादि योगमा आज मानस योग, चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ। आज चन्द्रमा उत्तर दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै झुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने 21 कदम उत्तर गएर यात्रा गर्दा तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा अमृत बेला बिहानको 5:37 देखि 7:13 रहने भएकोले बिहानै महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 7:13 देखि 8:50। राहुकाल बेला पनि यही बेला पर्ने भएकोले यो वर्जित छ, कुनै पनि महत्त्वपूर्ण काम यसमा सुरु नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 8:50 देखि 10:26, यो पनि उत्तम बेला हो। त्यस्तै रोग बेला चल्नेछ 10:26 देखि 12:02, यो पनि अमङ्गल बेला भएकोले यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै उद्वेग बेला चल्नेछ 12:02 देखि 1:39, यो पनि अशुभ बेला हो, यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 1:39 देखि 3:15, यो सामान्य समय भएकोले तपाईँले सामान्य काम गर्न सक्नुहुने देखिन्छ। आजको 3:15 देखि 4:52 लाभ बेला चल्ने भएकोले यो उन्नति प्रदायक बेला हो, तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ भने 4:52 देखि 6:29 समय अमृत बेलाले लिने भएकोले साँझको समय अत्यन्त उत्तम देखिन्छ। तपाईँले 4:52 देखि 6:28 महत्त्वपूर्ण कामहरू सुरु गर्न सक्ने देखिन्छ। आजको बाह्र बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको कारणले गर्दा तपाईँलाई स्वास्थ्यमा कठिनाई देखिन सक्छ, स्वास्थ्यलाई विचार गर्नुहोला। अष्टम स्थानको चन्द्रमाले तपाईँको दृष्टि धनस्थानमा पार्ने भएकोले कुनै पनि आर्थिक कारोबारमा अगाडि नबढ्नु बेस हुने देखिन्छ। तपाईँको कारोबारमा केही कमजोरी देखिन्छ, लेनदेनमा विवाद हुन सक्ने अवस्था देखिन्छ। स्वास्थ्यलाई एकदमै ध्यान दिनुहोला। झन्झटहरू आइलाग्न सक्नेछन्, धनमाल हराउन सक्ने अवस्थाहरू देखिन्छ। शरीरमा चोटपटकको सम्भावना पनि देखिन्छ। मानसिक चिन्ता बढ्नेछ, गलत विचार पनि बढ्नेछ, शत्रुहरू बढ्नेछन्। अलिक कमजोर दिन भएकोले इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्र, ओम त्रयम्बक यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात्, यो मन्त्र जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि केही शुभ हुने देखिन्छ। समग्रमा हेर्दा मेष राशिका लागि आज अष्टम स्थान दुःख कष्ट सङ्घर्षको स्थानमा चन्द्रमा हुनुहुन्छ, कमजोर चन्द्रमा हुनुहुन्छ। वृष राशि। वृष राशिको लागि आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा निकै राम्रो शुभ चन्द्रमाको प्रभाव तपाईँको लागि देखिन्छन्। आज व्यावसायिक दृष्टिकोणले निकै राम्रो दिन रहेको छ, तपाईँको व्यवसाय फर्स्ट आउने देखिन्छ। त्यस्तै प्रेम प्रसङ्गमा तपाईँको अगाडि बढ्न सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धमा पनि निकै सुमधुरता आउनेछ। आज पति पत्नी बीचको सम्बन्ध पनि एकदम सुमधुर देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछन्, यात्राका सम्भावनाहरू पनि देखिन्छन्। आज तपाईँलाई व्यावसायिक यात्रामा पनि एकदमै राम्रो देखिन्छ। आज सप्तम स्थानमा भएका चन्द्रमाले तपाईँको शिरमा दृष्टि दिने भएकोले मानसिकता पनि बढ्नेछ। आज मानसिकता खुसीमय हुने देखिन्छ। त्यस्तै शारीरिक रूपमा स्फूर्ति हुनेछ। आज महत्त्वपूर्ण भेटघाटहरूमा रमाउने अवसरहरू पनि जुट्नेछन्। आज अत्यन्त शुभ दिन रहेको छ, तपाईँले अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। समग्रमा हेर्दा वृष राशिका लागि आज चौतर्फी लाभ हुने दिन रहेको छ, अगाडि बढ्न सक्नुहुने देखिन्छ। मिथुन राशि। मिथुन राशिको आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमाको शुभ प्रभावको कारणले गर्दा आज शत्रुलाई परास्त गर्दै अगाडि बढ्न सक्ने योग बन्ने देखिन्छ। आज तपाईँलाई शत्रुहरू र प्रतिस्पर्धीहरू बढे पनि उनीहरूमाथि तपाईँको जित सुनिश्चित देखिन्छ। तपाईँको चन्द्रमा छैटौँ स्थानमा बसेर 12औं स्थान जुन चाहिँ खर्च स्थानमा दृष्टि दिने भएकोले आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला। लेनदेनमा केही विवाद हुनसक्छ, धनमाल हराउन सक्ने अवस्था पनि देखिन्छ। आर्थिक कारोबारमा कमजोर हुने भएकोले त्यसलाई विचार गर्दै तपाईँको प्रतिस्पर्धामा खरो उत्रिन सक्नुभयो भने तपाईँको लागि प्रतिस्पर्धी दिन रहेको छ। स्कलरसिपमा पढ्ने मित्रहरू हुनुहुन्छ, विद्यार्थी मित्रहरू हुनुहुन्छ भने उहाँको लागि निकै राम्रो दिन रहेको छ। तपाईँले प्रतिस्पर्धामा जित हासिल गर्न सक्नुहुने देखिन्छ। त्यस्तै तपाईँको शत्रुहरू बढ्छन्, प्रतिस्पर्धीहरू बढ्छन्, तर प्रतिस्पर्धामा निकै राम्रो दिन रहेको छ, अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। मिथुन राशिका लागि आज प्रतिस्पर्धा बढ्ने दिन रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि आज बौद्धिक क्षमतामा वृद्धि हुने दिन रहेको छ। शुभ चन्द्रमाको प्रभावले गर्दा तपाईँको पढाइमा निकै राम्रो सफलता मिल्ने दिन रहेको छ। आज सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। महत्वाकांक्षा पनि बढ्नेछ। आज उचित काममा तपाईँको लागि सुधार आउने देखिन्छ। आज लाभ उठाउन सक्ने समय देखिन्छ। सही समयमा निर्णय गर्न सक्नु तपाईँको लागि निकै शुभ दिन रहेको छ। तपाईँको चन्द्रमाको लाभ स्थानमा पूर्ण दृष्टि पर्ने भएकोले आज मनज्ञ आम्दानी गर्ने अवस्था पनि देखिन्छ। तपाईँको महत्वाकांक्षा पुरा हुनेछ। आज सोचेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। आज सन्तानबाट पनि शुभ समाचार पाउनुहोला। विद्यार्थी मित्रका लागि निकै राम्रो दिन छ। तपाईँको लेखन कला साहित्यमा आज निकै राम्रो रुचि देखिन्छ। आज सम्पूर्ण रूपमा कर्कट राशिका लागि बौद्धिक क्षमता वृद्धिको दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज सुख स्थानबाट भ्रमणशील शुभ चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्। आज तपाईँको मानसिक क्षमता पनि बढ्नेछ। मनोबल उच्च रहनेछ। आज गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ। घर गाडी घर गडेरी जोड्दै हुनुहुन्छ भने तपाईँको लागि निकै शुभ दिन रहेको छ। अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँको चन्द्रमाले सप्तम दृष्टि दशम स्थानमा पार्ने भएकोले कर्मक्षेत्र पनि वृद्धि हुनेछ। तपाईँको सर्वत्र प्रशंसा हुनेछ। तपाईँको कामको उचित मूल्याङ्कन पनि हुनेछ। त्यस्तै नयाँ कर्ममा जोड दिन सक्ने अवस्था पनि देखिन्छ। नयाँ काममा रुचि राख्दै हुनुहुन्छ भने आज तपाईँले थालनी गर्न सक्ने दिन रहेको छ। आज सम्पूर्ण रूपमा सुख प्राप्ति गर्ने दिन रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिको लागि आज पराक्रम भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज पराक्रमको चन्द्रमा पराक्रमी दिन रहेको छ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। बाहुबल बढ्नेछ। मनोबल पनि उच्च रहनेछ। नयाँ काम पाउने योगहरू पनि देखिन्छ। तपाईँको इमान्दारिताको प्रशंसा हुनेछ। आज तपाईँका लागि मानसिक सुख पनि बढ्नेछ। आज तपाईँलाई धैर्यता अपनाउन सक्नुभयो भने निकै राम्रो दिन रहेको छ। चन्द्रमाको सप्तम दृष्टि भाग्यस्थानलाई पर्ने भएकोले भाग्यको बलियोपन पनि देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा एकदमै सुमधुरता देखिन्छ। त्यस्तै तपाईँले धार्मिक कृत्य, धार्मिक सहभागिता, धार्मिक यात्राका लागि सानो सम्भावना पनि बनिदिनु भएको छ। निकै कन्या राशिका लागि आज पराक्रम वृद्धिको दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। तुला राशि। तुला राशिको आज वाणी स्थान धनस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बोलीको प्रभाव उच्च रहने भएकोले तपाईँले बोलेर अरूलाई प्रशंसित गर्न सक्नुहोला। तपाईँको धनार्जनको क्षेत्र निकै राम्रो देखिन्छ। आज अरूको मन सजिलै जित्न सक्नुहोला। तपाईँ आज धन सम्पत्ति प्रशस्तै कमाउन सक्ने अवस्थाहरू देखिन्छ। तपाईँको शुभ चन्द्रमाको दृष्टि अष्टम भावलाई पर्ने भएकोले अलिकता तपाईँको आर्थिक लेनदेनमा पनि विचार गर्नुहोला। अष्टम स्थानमा चन्द्रमाको दृष्टि पर्दा लेनदेनमा कठिनाइ हुनसक्छ। आर्थिक कारोबार चाहिँ नगर्नु नै बेस हुने देखिन्छ। तपाईँको बोलीको प्रभाव निकै उच्च हुने भएको र तपाईँको धनार्जनको क्षेत्र बलियो हुने भएकोले नयाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ दिन रहेको छ र तपाईँलाई अगाडि बढ्न सक्ने दिन रहेको छ। तुला राशिको लागि समग्रमा हेर्दा बोलीको प्रभाव बढ्ने र धन आर्जन गर्न सक्ने दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको चन्द्रमाले निकै शुभ प्रभाव दिनुभएको छ। आज मिष्टान्न भोजन प्राप्तिको अवसरहरू जुट्नेछन्। मान सम्मान मिल्नेछ। ठुला बोझ भतेरमा तपाईँको सहभागिता आज एकदमै सकारात्मक देखिन्छ। आज आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। मनोबल उच्च रहनेछ। शारीरिक स्फूर्ति पनि बढ्नेछ। विश्वास गरेकाले तपाईँलाई साथ दिनेछन्। आज नयाँ अवसरहरू जुट्नेछन्। धनलाभ गर्न सक्ने अवस्थाहरू देखिन्छ। आज तपाईँको चन्द्रमाको सप्तम दृष्टि हुने भएकोले प्रेम प्रसङ्ग पनि चल्नेछ। वैवाहिक बन्धनमा बाँधिएका व्यक्तिहरूका लागि आज श्रीमान श्रीमती बीचमा सुमधुर सम्बन्ध छाउनेछ। व्यापारिक सम्बन्ध पनि बढ्नेछ। तपाईँको आर्थिक कारोबार पनि निकै उच्च रहनेछ। आज सम्पूर्ण रूपमा सुख प्राप्त गर्न सक्नुहोला। अगाडि बढ्न सक्ने दिन रहेको छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमाको अलि अशुभ प्रभावले गर्दा तपाईँको धनमाल हराउन सक्ने अवस्था देखिन्छ। आज मानसिक चिन्ता बढ्नेछ। खर्चमा वृद्धि हुनेछ। आज कमजोर दिन रहेको छ। तपाईँको काममा पनि अवरोध आउनेछन्। आज विश्वासमा धोका हुन सक्छ। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नु तपाईँलाई केही सहज हुने देखिन्छ। तपाईँको चन्द्रमाको सप्तम दृष्टि रोग ऋण शत्रु स्थानमा पर्ने भएकोले आज ऋण बढ्नेछ, रोग पनि बढ्नेछ। त्यस्तै शत्रुहरू बढ्ने भएकोले अलिकता संयमता बरत्नु तपाईँलाई जरुरी देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोला। त्यस्तै ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्र जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि केही शुभ हुने देखिन्छ। साढे सातीको प्रभावले गर्दा पनि तपाईँको लागि अलिकता स्ट्रेस देखिन्छ। अहिलेको समय अलिकता संयम राख्दै अगाडि बढ्न सक्नु तपाईँको लागि केही शुभ हुने देखिन्छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिको लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको लागि लाभयुक्त दिन रहेको छ। शुभ चन्द्रमाको प्रभावले गर्दा मनज्ञ धन लाभ गर्ने अवसरहरू जुट्नेछन्। वैदेशिक मित्रहरूले तपाईँलाई साथ दिनेछन्। आज नसोचेको ठाउँबाट धनार्जन गर्न सक्ने अवस्थाहरू देखिन्छ। आज शुभ समाचारहरू पाउनुहोला। तपाईँले नोकरीमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज प्रशस्तै लाभ गर्ने दिन रहेको छ। तपाईँको शुभ चन्द्रमाको प्रभाव तपाईँको बुद्धिस्थानलाई पर्ने भएकोले आज तपाईँको बौद्धिकताको सबैले प्रशंसा गर्नेछन्। प्रखर बुद्धि भएकाले तपाईँको लागि निकै राम्रो दिन रहेको छ। सन्तान सुख प्राप्त गर्नुहोला। महत्वाकांक्षामा तपाईँलाई अगाडि बढ्ने दिन रहेको छ। महत्वाकांक्षी दिन रहेको छ र महत्वाकांक्षा पुरा हुने दिन पनि रहेको छ। आज सम्पूर्ण रूपमा तपाईँको लागि लाभ प्राप्त गर्ने अवसर जुट्ने भएकोले मकर राशिका लागि आज समग्रमा हेर्दा लाभ पुर्याउने दिन रहेको छ। अगाडि बढ्न सक्ने दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज कर्म भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। आज राज्यले तपाईँको परिश्रमको मूल्याङ्कन बुझ्नेछ र तपाईँलाई आज उपहार केही पाउने अवसरहरू पनि जुट्नेछ। उचित स्थानान्तरणको योग बन्ने देखिन्छ। नोकरी गर्ने मित्रहरूका लागि निकै राम्रो दिन रहेको छ। आज तपाईँको लागि नोकरीमा शुभ समाचारहरू पाउनुहोला। राजनैतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज राजनीतिमा वर्चस्व बढ्नेछ। आज तपाईँले गरेका प्रयासहरू सकारात्मक रूपमा अगाडि बढ्नेछन्। आज तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। सबैले सर्वत्र प्रशंसा गर्नेछन्। भोलिका मित्रहरूले पनि याद गर्नेछन्। तपाईँको चन्द्रमाको सप्तम दृष्टि सुख स्थानलाई पर्ने भएकोले पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्। घर घडेरी जोड्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ दिन रहेको छ। आज सम्पूर्ण रूपमा सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। समग्रमा हेर्दा आज तपाईँको लागि कर्मठ दिन रहेको छ। कडा परिश्रम गर्नु परे पनि त्यसको तपाईँले फल पाउने दिन रहेको छ कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि। मीन राशिको आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज धर्म भाग्य सम्बन्धी कुराले तपाईँलाई निकै आज महत्त्व राख्ने दिन रहेको छ। धार्मिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। सामाजिक क्षेत्रमा तपाईँको रुचि एकदमै प्रखर हुने देखिन्छ। कूटनीतिक क्षेत्रमा तपाईँको सफलता पनि मिल्नेछ। आज धार्मिक पर्यटकीय यात्राहरूको सम्भावना पनि देखिन्छ। अरूबाट तपाईँलाई प्रशंसित हुने योग बन्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्ध निकै सुमधुर हुने देखिन्छ। पराक्रम स्थानमा तपाईँको चन्द्रमाको सप्तम दृष्टिले गर्दा पराक्रम बढ्नेछन्। पराक्रमको कारण तपाईँले आज आँटेका कामहरू सहज रूपमा सम्पादन गर्न सक्नुहोला। मानसिक प्रसन्नता र तपाईँको शारीरिक स्फूर्ति बढ्ने भएकोले आज सामाजिक कार्यमा तपाईँको लागि निकै शुभ दिन रहेको छ। अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस युट्युब भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।